नमस्कार सबैजनालाई, हामी दुईजना दाजुभाइबाट। यो चाहिँ के यो फेरि दाइले यार यो बोल्न आउँदैछ, यो अचार बनाएर त्यसका यो बेइज्जती गर्छन् कि क्या। ल ठिक छ, हामी यो अलिकति बनाउँछौँ, त्यहाँदेखि अचार खाइसकेपछि हाम्रो कुरा हुन्छ। ल फेरि सुरुवात। हेलो नमस्ते साथीहरू, आज हामीले चाहिँ तपाईँहरूलाई चाहिँ हाम्रो दिपेन दाजुकोबाट चाहिँ एक दुईवटा सल्लाह ज्ञानका कुराहरू लिन गइरहेछौँ तपाईँहरूलाई। हामी हाम्रो च्यानललाई के सुरु गरौँ त?
गरौँ।
च्यानललाई सुरु गरौँ?
गरौँ।
गरौँ। तपाईँ भन्नु केही परेन, तपाईँ नमस्कार गरिदिनुहोस् एकचोटि जनतालाई।
भन्नु चाहिँ के भयो? ए भइगयो त नि। है,
नमस्कार गरिदिनु न, यसरी नमस्कार गरिदिनुहोस्। गुड। अनि हाम्रो दाजु, तपाईँको नाम जनता जान्न चाहन्छन्, ल भनिदिनुहोस् तपाईँको नाम के हो?
मेरो भनेको नाम भनेको दिपेन्द्र राई हो।
हजुर,
बान्तावा राई।
दिपेन बान्तावा राई। घर हजुरको?
घर भसुर मेरो।
घर हजुरको भोजपुर?
भसुर।
भोजपुर कहाँ?
भसुर 4 नम्बर पर्छ।
ए
वडा नम्बर 4।
तपाईँ दाजु, तपाईँ यो जुन यो धरानमा चाहिँ तपाईँ कहिले आइपुग्नुभयो?
म त यहाँ 7 वर्षमा झरेको।
7 वर्षमा झर्नुभयो।
7 वर्ष।
तपाईँ अहिले हालचाल झरेको 7 वर्ष भयो कि तपाईँको उमेर 7 वर्षको हुँदाखेरि चाहिँ तपाईँ यहाँ झर्नु भएको?
होइन,
यहाँ जनता जान्न चाहन्छन् भन्नु नि।
7 वर्षको उमेरमा झरेको म उँधो।
फ्याटफ्याटी। उँधो कता? उँधो चाहिँ झरेको तपाईँ 7 वर्षमा?
अब पाहाडदेखि उँधो झरेपछि अनि पाहाडदेखि उँधो भयो नि त, ओह्रालो ओह्रालो हिँड्नुपर्छ।
ए उँधो भन्ने, ए पाहाडबाट चाहिँ तपाईँ यता उँधो झर्नु। ए अनि उँधो र उँभो कता थाहा त हामीलाई अब।
अब यो सुन के अरे यो अरुण गोसीको छेउ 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 कुदेर आउनु पर्छ हामी पहिला।
ए
त्यति बेला गाडी घोडा थिएन।
अनि हामीले सुन्नुमा आएको छ है, तपाईँ एकदमै कलाको धनी हुनुहुन्छ भन्ने सुनिँदैछ है। तपाईँले चाहिँ एउटा एकदमै मिठो गीत एउटा तपाईँ गाउनु, कसको तपाईँ प्रायः कसको गीत सुन्नुहुन्छ?
मिठो गीत अब त पुरा आउँदैन नि त।
हजुर। अरे भा, पुरा नआए पनि तपाईँलाई जति आउँछ हजुरले गाएर हामीलाई अब सुनाउनु पर्ने हुन्छ तपाईँ।
अब गीत के गाउनु हौ, कुन चाहिँ गीत गाउनु?
अरुण तरेर नरङ तमर तरेर,
अब आए त्यो त पुरानो भइगयो नि। ए
यस्तो गीत गाउनु नि त तपाईँ अरुणको कुरा गर्नुभयो अनि
अब त्यो पहिला पहिलाको गानाहरू त पुरानो भयो त, हामी भन्दा पनि त्यो पहिलाको जमानाको।
अहिले तपाईँ रागाचोकमा ठिक छ, ठिक छ। सरले अलिक हाम्रो दाइ सरले अलिकति गीत गाउन रुचाउनु भएन है, त्यही पनि तपाईँले
बरु एउटा गीत आउँछ शम्भु राईको।
ए ल ल ल ल
गाउने हो त, बजाउने हो त?
गाउँ न, गाउँ न, लु गाउँ के पो ल गाउँ ल सुनाउ ल।
ए कान्छी रानी टारको डाँडै डाँडा, हावा चल्यो मनै रमायो, माया लाउने मायालु कान्छी, ढुङ्गा खोज्दा देउतै जुरायो। शम्भु राईको गाना है फेरि।
ए ल, शम्भु राई एकदमै दामी, एकदमै राम्रो। दाजु अहिले रागाचोकमा तपाईँ के सब परिवार हुनुहुन्छ कि?
होइन, सब परे भन्दा पनि अब श्रीमती मसँग छैन।
हजुर, छैन।
छैन होइन।
ओहो, भनेपछि भाउजूले तपाईँलाई छोड्नु भयो,
अब यस्तै भाउजूले छोडे नछोडे त मतलब मलाई मतलब भएन, मतलब भएन।
मतलब भएन। हजुर, आउँदै गर्छ।
जाने जाँदै गर्छ, आउने आउँदै गर्छ नि।
दाइले यो चाहिँ एकदम सही भन्नु जनताले।
अनि यहाँ सुन, अनि एउटा कुरो, म यता दिदीलाई सघाउँछु, अनि यता वरिपरि म जहिले पनि यतै हुन्छु, टाढा जाँदिनँ। बाहिर काम पर्यो भने जान्छु, धेरै टेन्डर पर्यो भने 2000 2500 कमाउँछु क्या। त्यही भएर म वरिपरि मात्रै बस्छु।
भनेपछि दाइलाई साह्रो गाह्रो अप्ठ्यारो अहिले केही छैन, जे होस् तपाईँ खुसी हुनुहुन्छ, सेटिस त्यस्तो केही छैन, मनमा पिर व्यथा केही छैन, झकासै छौँ अझै।
छैन छैन, है एकदम। छैन। न छोराछोरी पाल्नु छ न बुढी पाल्नु छ।
यो पनि एकदम सही।
बुढीले आफै कमाइ गरेर खान्छ, म आफै कमाएर।
तपाईँ के भन्नु, के मान्छेले के बिहे गर्नुपर्छ कि के कस्तो लाग्छ?
होइन यस्तो, अब बिहे गरेर पनि नि अब दुईजना मिलेर के अरे दुईजना मिलेर गऱ्यो भने त्यो पनि ठिक छ, होइन?
ठिक छ।
अब एउटाले मात्रै कमाइ गरेर, जस्तै तिमी यहाँ दोकान खोलेर बसेछौ नि, अनि कोठा भाडा तिर्नु पर्यो, अनि त्यो अब बुढीलाई पैसा दिनु पर्यो, अनि त्यो पैसा दुईजना सदुपयोग गर्नु पर्यो के।
हो त अनि।
अनि त्यत्रो वर्ष यहाँ मिलमा काम गरेर त पैसा अब ऊ सबै लगाएको छ नि माछा ल्याएर, अनि म यो कुन दिन म मातेको बेलामा माछाले सबै काट्छ उठाएर लानु पर्छ।
ठिक छ, मनको पिर बोक्नुपर्छ।
अनि हो त।
यो चाहिँ हाम्रो साथी हो, जस्ट रमाइलो हो है, रमाइलो। हाम्रो चाहिँ यहाँ बहस हुँदैछ, तपाईँहरूले जस्ट इन्जोय गर्नु होला है। हाम्रो जे पाइ त्यही हो, हाम्रो यो जे पाइ त्यही कम्पनी हो, होइन त? ल, ओके, ल हस् त, आजलाई हाम्रो दाइकोबाट यति नै है। भोलि फेरि हामी फेरि, होइन त?
भेट भइहाल्छ।
फेरि भेट भइहाल्छ। हामी कति चाहिँ टाढो जान्छौँ र, होइन त?
नजिकै मान्छे हो।
हस् त, शुभरात्रि भनिदिनुहोस् ल।